भित्री मधेस सालका दाउरा बल्या धमस्कार, भित्री मधेस सालका दाउरा बल्या धमस्कार। सर्वप्रथम सञ्चालकमा मेरो नमस्कार, सर्वप्रथम सञ्चालकमा मेरो नमस्कार। हजारीमालाकी सोराई एफएम खोल्नाले, हजारीमालाकी सोराई एफएम खोल्नाले, जनमानसको नाश गर्यो कोरोना पोल्नाले, जनमानसको नाश गर्यो कोरोना पोल्नाले। भागिजा कोरोना डाम्ना संसारै डराई, भागिजा कोरोना डाम्ना संसारै डराई। तै कोरोनाले विकासको सत्यानाश गराई, तै कोरोनाले विकासको सत्यानाश गराई। एकै दिन कोरोनाले 30-30 जना मर्या, एकै दिन कोरोनाले 30-30 जना मर्या। कोरोना आयो आँखा बुझी हेलचक्राई जनर्या, कोरोना आयो आँखा बुझी हेलचक्राई जनर्या। स्वास्थ्यका मापदण्ड हजुर सबै अपनाया, स्वास्थ्यका मापदण्ड हजुर सबै अपनाया। स्वास्थ्यका मापदण्ड अपनाई कार्यालय गया, स्वास्थ्यका मापदण्ड अपनाई कार्यालय गया। मेरो भन्नु यति नै हो जान्नु आफूले, मेरो भन्नु यति नै हो जान्नु आफूले। खानपिनमा सजग हुनु हात धुनु साबुनले, खानपिनमा सजग हुनु हात धुनु साबुनले। विदेशमा कोरोना आयो नेपालमा डराउन्या, जिम्मेवारी कोही लिँदैन काम सबै गराउन्या, जिम्मेवारी कोही लिँदैन काम सबै गराउन्या। अहिले आयो नेपालमा सबै खुल्ला खुल्ला, अहिले आयो नेपालमा सबै खुल्ला खुल्ला। गरिब जनता सबै मर्या बाँच्न्या ठुला ठुला, गरिब जनता सबै मर्न्या बाँच्न्या ठुला ठुला। विकास पनि होइब झाला कोरोना गयाले, विकास पनि होइब झाला कोरोना गयाले। सबै थोक गर्न पाउँछौ जिउज्यान रयाले, सबै थोक गर्न पाउँछौ जिउज्यान रयाले। यस्ता गीत दियो भनी दुःख जन, यस्ता गीत दियो भनी दुःख जन मान्या, यस्ता गीत दियो भनी दुःख जन मान्या। कोरोनाबाट बच्नाकी आफू सबै जान्या, कोरोनाबाट बाँच्नाकी आफू सबै जान्या। नमस्कार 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 श्रोता संगी, तमलाई स्वागत छ कार्यक्रम हजारीमालामी। हमलाई रचना लेखी पठाइरहेको थियो श्री सिद्धनाथ प्राथमिक विद्यालय परशुराम नगरपालिका 10 लामीजला विद्यालयका प्रधानाध्यापक गणेश बहादुर भाटजीले लेखी पठाएका रचनाबाट कार्यक्रमको दैलो उगाड्यौं। तमलाई कार्यक्रममा झिकै स्वागत छ। कार्यक्रममा तम लगै सहभागिता जनाउन सकन्छौ। हम आउने अद्दौ दिनदिनै बासाई तक 8 बजेबाट 8:45 बजेसम्म भण्या आस लगाई आइग्यौं तमैसित भलाकुसाली अद्दाकी लाखा मैसो कार्यक्रम चलाउने रमेश धामी रे मैलाई पल्ला खण्डबाटै साथ दिन छन् प्राविधिक सँगै डबल ठगुन्नाजी, तसोहरबाट मिणा टावरबठे हरिसिंह धामीजी। भनेपछि श्रोत सँगै लाखौं तमाम श्रोत सँगै देश परदेश गाउँघर सहर बजार हाम्रो कार्यक्रम हजारीमाला यही बेला सुण बसिरहेछौ। सधैँभरि सुणबर साथ दिनार्या भन्न चाहनौ। रे श्रोत सँगै कार्यक्रममा सहभागिता जनाइसकेपछि आफ्नी भाषा, आफ्नी संस्कृति, आफ्ना काजबार, आफ्ना धार्मिक धरोहर यिनै विषयवस्तुमा कुरडीकानी अर्दिन पर्ने हुन्छ। अरे आफ्ना मनमा लागेका सुदूर पश्चिमेली रचना कार्यक्रममा लाखौं तमाम श्रोता संगीनका माझ राखिदिनु पर्ने हुन्छ। छुट्टीबर झाने बेला आफ्ना आफन्तौन साथीभाइ इष्टमित्रौन साथी संगीन आफ्ना दगडिन सबै सबैलाई सम्झिबर लगै कार्यक्रमबाट तम छुट्टिन सकन्छौ। कार्यक्रममा सहभागिता जनाउने बाटो रहेछ 096411019 को। र श्रोत संगी कार्यक्रमका दैलमी खुबै निको देउडा भाका तमरा माझ बिसानो यही गीत पाछा बाँकी कुरडीकानी दैबर तमसित भलाकुसाली अद्दाके अवश्य आइजाउला। तमे खुबै निको देउडा भाका सुणबर साथ दियापुइ।
श्रोता संगी, यही खुबै निका देउडा भाका पाछा लगै कार्यक्रममी तमलाई स्वागत छ। अब तम लगै कार्यक्रममी सहभागिता जनाउन सकन्छौ। कार्यक्रममी सहभागिता जनाउने बाटो रहेछ ०९६411019 को बाटो। यही बाटामी तमले आइसक्या पाछा तमरा रचना हम लाखौं तमाम श्रोता संगीनका माझ राख्दै लेखा अवश्य लगै तमलाई ठुलो अवसर मिलन्छ। धेक्या कार्यक्रममी तमले सहभागिता जनाइदिनु पर्ने हुन्छ। आवाज विहीनहरूको आवाज सामुदायिक रेडियो रंगुन एफएम 88.1 मेगाहर्ज बठे बासाई तक प्रसारण हुन कार्यक्रम त सुन्न लाछौ हजारीमाला भनेपछि हजारीमालामी तमले लगै सहभागिता जनाइदिनु पर्ने हुन्छ। आफ्ना रचना लाखौं तमाम श्रोता संगीनका माझ राखिदिनु पर्ने हुन्छ। तसोअरबाट छुट्टीबाट झन्ने बेला आफ्ना आफन्त आफ्ना साथीभाइ इष्टमित्र सबै सबैलाई सम्झिबर लगै कार्यक्रमबाटै छुट्टिन सकन्छौ। यही बेला हमारा कार्यक्रममा कोही पल्लेका श्रोता आइरहेछन् भणबर पल्ला खण्डबाटै प्राविधिक संगी डबलजी भन्न लाछन्। ढिला नअरबर उनलाई भित्री हाल्लौ, कै ठाउँबाट को आया रहेछन्। हेलो, हेलो,
दादा नमस्ते।
हजुर नमस्कार, कै ठाउँबाट को बोल्ला छौ?
ए बनपा 10 बटे मङ्गला बोल्लारी दादा।
तमरो आवाजै कमायो क्या, के नाम भना?
मङ्गला बोल्लारी।
मङ्गला।
हजुर दादा।
मङ्गला पाछा के भना?
मङ्गला बिष्ट दादा।
मङ्गला बिष्ट।
हजुर।
मङ्गलाजी कै ठाउँबाट बोल्ला छौ भना होला?
ए बनपा 10 बटे दादा।
बनेपा 10 बठे।
अँ।
तमरो गाउँको नाम के पर्यो?
ए जोजोला।
जोजोला बठे।
अँ।
निकै छ तपाईँ?
निकै छु दादा, तम निकै छौ?
हजुर हाम्रो सबै निकै छ दादा।
अँ।
तमरो घर परिवार सबै निकै हुनु हो?
अँ निकै छु दादा। हो रङ्गुने छौ।
हजुर सबै निकै छु त क्या। मङ्गलाजी,
हजुर दादा।
कार्यक्रममा आज पल्लीका दिन आइरहेछौ त क्या?
अँ दुई तिन फेर आएकी दादा।
यही कार्यक्रममा त तमरो नाम आजै नयाँ सुनेको होला कि क्या?
अँ।
ल जे भए कार्यक्रममा आइरहेछौ, खुसी लाग्यो। आउन दिनमा लगै सहभागिता जनाउन रे आज के ल्याइबर आइरहेछौ पै कार्यक्रममा?
जान्न त नारी दादा, नानो गाइदिन।
हजुर लौ कोही सुरुवात सकन्छौ।
क्या गीत भन्दिन जान्ने त न अरे।
हजुर हजुर लौ सुरुवात सकन्छौ।
कर्णाली घुमाउटो पर्यो तरने नाउँ छैन, परानीमा सन्चो छैन, देखिने घाउ छैन। कति बाँचु तडपी तडपी मनभित्रका लोभै, हाँस्ने खेल्ने दिन आउन कि दुखी माया लोभै। बिना आगा बिना पानी पाक्यो पकमान, एक बालो कोखमा राख्न दिहेल भगवान। कर्णाली बन्दुक किन्या जुम्ला रह्यो बिक, कर्ममा नभएपछि कैखै मागौँ भिख। यति दादा।
आहा, तमलाई बहुतै बहुत धन्यवाद दिन चाहनौ। कै खै माग भिक इसै निका निका रचना, इसै सुख दुःखका रचना, इसै आफ्ना मनमा लागेका कुराका कार्यक्रममा राख्दा र सहभागिता जनाउन रे धेक्या।
है दादा, जान्ने त नअरे, नानो गाइदिया हो।
हजुर हजुर, तमलाई बहुतै बहुत धन्यवाद छ। आउन दिनमा लगै निका निका रचना ल्याइबर आउन र कुराकानी बराउन भन्न चाहनु। मङ्गलाजी आज भए अब छुट्टी जानु हुन्छ, छुट्टी जाने बेला कै कैलाई सम्झिनु हो?
पल्ली तमलाई सम्झिन दादा।
हजुर झिकै झिकै धन्यवाद छ।
अन्ज्या तमर मौज सबैलाई सम्झिन।
हमर मौजौका तिरैले धन्यवाद छ।
उन्ज्या मेरो नान चेल छ दादा, यसलाई सम्झिन। उन्ज्या चेला भान्जी सुन्नार्यान माइजू फोन लगा फोन लगा भन्दा त यिनलाई सम्झिन।
हजुर हजुर,
उन्ज्या तम्रो एफएम कार्यक्रम सुनबर सबै सुन्नान दादा, सबै सुन्नेलाई कसैलाई बिर्सदा नाति सबैलाई सम्झिया छ भन्न रे दादा, बिदा हुन ल।
छुट्टी नभए नमस्कार। भर्खर आए त्यहाँ मङ्गला विष्टजी आएर त्यहाँ परशुराम नगरपालिका 10 जोजलाबठे कार्यक्रममा सहभागिता जनाइरहेथ्यो र आफ्ना रचना राखबर लगै छुट्टिग्या। बहुतै बहुत धन्यवाद दिन चाहनौ। श्रोता संगी, अब तम लगै कार्यक्रममा जोडिन सकन्छौ। आफ्ना रचना लाखौं तमाम श्रोता संगीनका माझ राख्द सकन्छौ।
कार्यक्रममी आइसकेपाछा आफ्नी भाषा बोल्दिन पड्डे हुन्छ, हमरी कुरडीकानी अद्दो पड्डे हुन्छ। हमरा भाषामी आफ्ना रचना राखिसकेपाछा कार्यक्रमबठे तमले छुट्टी जान पड्डे हुन्छ धेक्या। छुट्टिने बेला आफ्ना आफन्तौन, साथीभाइ, इष्टमित्रौन सबै सबैलाई सम्झिन सकन्छौ। हमरा यी ठाउँका धार्मिक धरोहर, यी ठाउँका सांस्कृतिक सम्पदा, यी ठाउँका पर्यटकीय क्षेत्र, यिनै विषयवस्तुमी तम रचना राख्द सकन्छौ। यही बेला हमरा फोन लाइनमी कोही अर्का श्रोता संगी आइग्या, उनलाई लै भित्र्याल्लौ। कै ठाउँबठे को रैछन्? हेलो।
हेलो, नमस्कार।
नमस्कार हजुर, कै ठाउँबठे को बोल्ला छौ?
पनपत 10 बठे, जडाथलीबठे हो बुद्धि, पार्वती कुँवर।
पार्वती कुँवर जडाथलीबठे।
हजुर बुद्धि।
निका छौ त पार्वतीजी?
निकाइ छौँ बुद्धि, तमर मौज छ निका?
हजुर, हमलै सबै निकाइ छौ धेक्या।
खाना खाया हो त?
खानापिना त नाइ खाइर्यौ धेक्या, अब खानौ।
ए,
तमले खाइहाल्या त?
अल्ल खाइसक्या बुद्धि।
हजुर, लौ, झिकै झिकै धन्यवाद छ, कार्यक्रम लै सुणिबर बस्या हुना हो धेक्या।
सुनेका नि बुद्धि, सुन्नाइ तर औनाकलाई दिन आदि नहुने धेरै रुपियाँ नहानेर क्याद्दौ।
अवश्य लगै फोन लाग्या दिन फोन प्रयास लै अद्दाइ रे, अब दोस्रा तेस्रा दिन जन्ज्या भइल धेक्या।
हजुर बुद्धि, तसो हुन्छ।
कार्यक्रमतिर लाग्जानौ पै, के ल्याइबर आइरहेछौ आज?
दाइ गीत गाउन बुद्धि।
हजुर, सुरु अद्द सकन्छौ पै।
जनमभरि दुःखै रया डली मैना कोयली बसाली। फर्कनाकी दिन राजा भेट होली मुसुक्क हाँसली। फर्कनाकी दिन राजा डली भेट होली मुसुक्क हाँसली। किन मेरै डली मैना कोयली बसाली। भगवान सुणनाकी बाजा भेट होली मुसुक्क हाँसली। भगवान सुणनाकी बाजा भेट होली मुसुक्क हाँसली। पूर्व झाने गोरु खाली डली मैना कोयली बसाली। मोला त बैगा बाजा भेट होली मुसुक्क हाँसली। मोला त बैगा बाजा भेट होली मुसुक्क हाँसली। कखा मेरा छोरा छोरी डली मैना कोयली बसाली। मोला जसा भैगा बाजा भेट होली मुसुक्क हाँसली। मोला जसा भैगा बाजा भेट होली मुसुक्क हाँसली। कलगोङाइमा बगिआयो डली मैना कोयली बसाली। धोपीले भयाको बाजा भेट होली मुसुक्क हाँसली। सुखी मान्छे के जाना डली मैना कोयली बसाली। दुखीले रोयाको बाजा भेट होली मुसुक्क हाँसली। दुखीले रोयाको बाजा भेट होली मुसुक्क हाँसली। यति हुन्न बुद्धि।
हजुर, तमलाई झिकै झिकै धन्यवाद दिन चाहनौ। औना दिनमी लगै इसाइ निका निका रचना ल्याइबर कार्यक्रममी सहभागिता जनाउना र्या धेक्या पार्वतीजी।
हजुर बुद्धि।
हजुर, आजबाट पै अब छुट्टी जान पड्डे हुन्छ। छुट्टी जाने बेला कै कैलाई सम्झिने हो?
सम्झना उदी पल्ली त तमरी मौजलाई सम्झना।
हजुर, हमारी मौजौका तिर झिकै झिक धन्यवाद छ।
ज्यामुलाई पार्वती हुन् चिन्ना नचिन्नालाई सबलाई सम्झिबर छुट्टिनौ उदी, नमस्कार।
छुट्टिनौ पुइ नमस्कार। भर्खर आइरहेथ्या पार्वती कुँवरजी आइरहेथ्या जडाथलीबठे, कार्यक्रममी सहभागिता जनाइरहेथ्यो रे आफ्ना रचना राखबर लगै छुट्टेग्या, भौतै बहुत धन्यवाद दिन चाहनौ। श्रोता संग्यौ, तम लगै अब कार्यक्रममी आउन सकन्छौ, आफ्ना रचना लाखौं तमाम श्रोता संगीनका माझ राख्द सकन्छौ। आवाज विहीनहरूको आवाज सामुदायिक रेडियो रंगुन एफएम 88.1 मेगाहर्जबठे बासाई तक प्रसारण हुनार्या कार्यक्रम हजारीमाला तम सुन्न लाछौ भण्यापछा कार्यक्रममी लै सहभागिता जनाएपछा अझै निको हुन्छ धेक्या। यही बेला हमारा फोन लाइनमी कोही अर्का श्रोता संगी पुग्या भणबर पल्ला खण्डबठे प्राविधिक संगी डबल जी भन्न लाछन्, ढिला नारबर उनलाई भित्र्याल्लौ, कै ठाउँबठे को रैछन्। हेलो।
हजुर रमेशजी नमस्कार।
नमस्कार हजुर, कै ठाउँबठे को बोल्ला छौ?
ए म पनपा 2 बठे चेतराम साउद।
चेतराम साउदजी, निका छौ त चेतरामजी?
हजुर ठिकै छु, हजुरका सुणा रगुन एफएमका?
हजुर, रंगुन एफएमकी मौज हम सबै निकै छु धेक्या।
हजुर।
कि छन् भई तमरा गाउँठाउँतिरका हालखबर?
ठिकै छन् सर, के हुनान्।
कार्यक्रममी आइदिन्छौ, सहभागिता जनाइदिन्छौ, कार्यक्रमलाई सुनिबर बस्या हुना धेक्या?
हजुर, सुनिबर बसिन्ने भए।
हजुर, लौ भौतै बहुत धन्यवाद छ। आउना दिनमी लगै कार्यक्रममी सहभागिता जनाउना भन्न चाहनौ रे आज कार्यक्रमतिर लैजानौ, के ल्याइबर आइरैछौ?
नाम त सुरेश भेटबाट अद्दाउ।
हजुर, लौ भई सुरुवात सकन्छौ।
ल। कोरोना बैरीका लाग्दा बग्ने चौलानी, कैनेले काम का जान्छै बगन्या पानी, कैको माया मानी। सबैजना रक्षा अरै बग्ने चौलानी, बाबा परशुराम का जान्छै बगन्या पानी, कैको माया मानी। मालदेव बजिनाथ बग्ने चौलानी, डोटी देउ डोटी घन्टेश्वर का जान्छै बगन्या पानी, कैको माया मानी। बल्काँदैमा बाबा महादेव बग्ने चौलानी, गनी देउ बागेश्वर का जान्छै बगन्या पानी, कैको माया मानी। म भने लेखा लेखा बग्ने चौलानी, बाटो मेरो खर्क का जान्छै बगन्या पानी, कैको माया मानी। भगवान रूप एकै हुन बग्ने चौलानी, नाम मात्रै फरक का जान्छै बगन्या पानी, कैको माया मानी। हजुर।
तमलाई झिकै झिकै धन्यवाद दिन चाहनौ चेतरामजी, आउना दिनमी लगै सहभागिता जनाउना रे कुरडीकानी अद्दाइ रौला धेक्या। का जान्छै बगन्या पानी, कैको माया मानी, सधैँभरि माया मान्ना रे तमलाई सहभागिता जनाउना रे भन्न चाहनौ रे अब आज छुट्टिनाइ पल्ले कै कैलाई सम्झिनौ चेतरामजी?
हजुर, सबै पहिले तमरी मौलाई, रगुन एफएमकी मौलाई।
हजुर।
उइपाछा हमरा जतिलै रगुन एफएममै हजारीमालामै आउने जम्मै श्रोतालाई भन्नु। उइपाछा यी घरालाई सबै सुन्डेनान भनौँ, घर परिवारलाई।
हजुर।
गाउँका सबै सुन्डेनान यिनलाई भयो। रे अब सबै मेरो नाउँसित चिरपरिचित भनौँ, मुइलाई चिन्ने नचिन्ने सबैलाई भनेर छुट्टिनौ।
हजुर, छुट्टिनौ पुइ नमस्कार। भर्खर आइरहेथ्या चेतराम साउदजी आइरहेथ्या देउकट्याबठे, कार्यक्रममी सहभागिता जनाइरहेथ्यो रे आफ्ना रचना राखबर लगै छुट्टिग्या, बहुतै बहुत धन्यवाद दिन चाहनौ। तसरबर श्रोता संगी हमलाई अर्का श्रोता संगीनले एक रचना पठाइरहेछन्। नेपालमा कोरोना आयो यैकी डर मान्नु छ, नेपालमा कोरोना आयो यैकी डर मान्नु छ, कोरोनाकी दबाई छैन आफैले जान्नु छ, कोरोनाकी दबाई छैन, आफैले जान्नु छ। बासमती सिमारा हुन्छ रामचना मैलामा, बासमती सिमारा हुन्छ रामचना मैलामा, घन्के रे रंगुन एफएम सबका घर दैलामा, घन्के रे रंगुन एफएम सबका घर दैलामा। सधैँ आउँछु, सधैँ आउँछ हजारीमाला सबैले सुन्नु छ, सधैँ आउँछ हजारीमाला सबैले सुन्नु छ, सुने मात्रै फाइदा छैन मनमा गुन्नु छ, सुने मात्रै फाइदा छैन मनमा गुन्नु छ। नेपाल पशुपतिनाथ सुनको गजुर, नेपाल पशुपतिनाथ सुनको गजुर, आज यति मात्रै दियौं नमस्ते हजुर, आज यति मात्रै दियौं नमस्ते हजुर भणबर आफ्ना रचना पठाइरहेछन्। परशुराम नगरपालिका 10 लामीजलाबाटै धनपति धामीजीले आफ्ना रचना पठाइरहेछन्। बहुतै बहुत धन्यवाद दिन चाहनौ धनपतिजी। आउन दिनमी लगै आफ्ना रचना पठाइबर साथ दिनार्या भन्न चाहनौ। यही बेला हमारा फोन लाइनमी अर्का श्रोता सँगै आइरहेछन्, उनलाई लै भित्र्याल्लो, कै ठाउँबठे कुरैछन्। हेलो।
हेलो।
हजुर नमस्कार।
नमस्कार दाइ।
कै ठाउँबठे को बोल्ला छौ?
पनपा 9 देखि सुस्मिता बोहरा।
सुस्मिता बोहरा पनपा 9 बठे।
हजुर।
सुस्मिताजी निका छौ त?
निकै छु, तमरा सुना रंगुन एफएमका।
रंगुन एफएमका खबर निकै छन् धेक्या।
हजुर।
तमरा गाउँको नाम के हो?
बिरलथला।
बिरलथला। के छन् पै तमरा घरतिरका हालखबर?
सब निकै छ।
निकै छन् धेक्या। कति कक्षामा पढन्छ सुस्मिताजी?
11।
11मा। आहा, ल झिकै झिकै धन्यवाद छ। अब परीक्षा लगै धेक्या। ल निकरी परीक्षा लगै दिया, परीक्षाको तयारी लगै निकरी अर्या भन्न चाहनु धेक्या।
हजुर।
ल खुसी लाग्यो कार्यक्रममा आइरहेछौ, के लेबर आइरहेछौ कोही कार्यक्रममा आज?
आज फर्स्ट दिन हो, तति त नयाँ प्रयास गर्छौँ।
हजुर ल कोही सुरुवात सकन्छौ।
काफल खान्या कुइया मरुला जिनकिरी सिसाकी गोलीले, सिसाकी गोलीले। यति भन्न दादा।
हजुर ल तमलाई झिकै झिकै धन्यवाद दिन चाहनु सुस्मिताजी। आउन दिनमा लगै सहभागिता जनाउन र कुरडकानी अब्दा रौला भन्न चाहनु। र पो अब आज छुट्टै जानुपर्ने हुन्छ, कै कैलाई सम्झिनु?
सर्वप्रथम हजुरलाई,
झिकै झिकै धन्यवाद छ।
रंगुन एफएम परिवारलाई,
हजुर।
अनि मेरो घर परिवार सम्पूर्णलाई भन्दै छुट्टिन्छु।
सबैलाई नमस्कार। भर्खर आइरहेथ्या सुस्मिता बोहराजी आइरहेथ्या बिरलथला परशुराम नगरपालिका 9 बठी सहभागिता जनाइरहेथ्यो। बहुतै बहुत धन्यवाद दिन चाहनौ। रे श्रोता सँगै अब तम लगै कार्यक्रममा सहभागिता जनाउन सकन्छौ, तम लगै आफ्ना रचना लाखौं तमाम श्रोता संगीनका माझ राख्द सकन्छौ। कार्यक्रम हजारीमाला आइरहेछ देखिया हजारीमालामी तमले लगै आइसकेपछि आफ्नी भाषा, आफ्नी कला, आफ्नी संस्कृति नै कुरडकानी अर्दिन पर्ने हुन्छ। यही बेला हाम्रा फोन लाइनमा कोही अर्का श्रोता सँगै लगै पुग्या, उनले लगै केही न केही रचना ल्याइबर आइरहेछन् भणबर पल्ला खण्डबाट प्राविधिक संगीन भन्न लाग्छन्। ढिला नारबर उनलाई लगै अब फोन लाइनमा भित्री हाल्लौ, कै ठाउँबाटै कुरैछन्। हेलो।
हेलो।
हजुर नमस्कार।
नमस्कार सर।
कै ठाउँबाट को बोल्ला छौ?
पनपा 5 परिगाउँबाट।
के नाम भना तमरो?
लक्ष्मी खड्का।
लक्ष्मी खड्का।
हजुर।
निका छौ त लक्ष्मीजी?
हजुर, हजुरको रंगुन एफएम परिवार।
हजुर हामीलाई सबै निकै छौ देखा।
हजुर।
कार्यक्रमलाई सुनिबर बस्यान देखा।
हजुर सुनिबर बस्छु, फोन नै लाग्यो।
ल झिकै झिकै धन्यवाद छ। फोन आज लागिरहेछ, आउन दिनमा लगै सहभागिता जनाउन र कुरडकानी बाहिर आउन देखा।
हजुर हजुर।
आज भन पै कार्यक्रमतिर लागिजानु, के ले बराइरहेछौ पै लक्ष्मीजी?
तयारी त के नै सर।
हजुर हजुर, केही न केही त अवश्य लाउनु देखा। ल सुरु गरौँ ल।
हुन्छ। दादाका दाँत नेपाली बिटै बिटै सुन्छ इजु, बिटै बिटै सुन्छ। हे बाबा की लाडली छोरी डाँडा दैला रुन्छ इजु, डाँडा दैला रुन्छ। हे काली पोती धागो सरसर बाटिन्छ इजु सरसर बाटिन्छ। हे मेरा भाइलाई सम्झे बेला कलेजी काटिन्छ इजु कलेजी काटिन्छ। हे भन्सरी चिरेका दौरा आँसुले चिर्दैन इजु आँसुले चिर्दैन। हे मेरा भाइलाई सम्झे बेला म त बिसर्दैन इजु म त बिसर्दैन। हे लामकुल्ठा पुरा कन्ना तेर्सी पनारीको इजु तेर्सी पनारीको। हे यही देश कसै नदेख्दा बाई अनारीको इजु बाई अनारीको। यति भन्नु।
तमलाई बहुतै बहुत धन्यवाद दिन चाहनौ लक्ष्मीजी। आउन दिनमा लगै सहभागिता जनाउन र कुरडकाना बढाउन खुबै निकै रचना राखिदिन्छ। आउन दिनमा लगै ल्याइबर आउन र भन्न चाहनु। आज पनि छुट्टी जानुपर्ने हुन्छ, छुट्टी जाने बेला कै कैलाई सम्झिने हो?
फर्स्ट हजुर रंगुन एफएम परिवार सबैलाई।
हजुर, झिकै झिकै धन्यवाद छ।
अनि पछि मेरा माइती कुलेपान बस्छन्, मेरा आमा बुवा दुःख र आमा बुवा बुढा आमा उनलाई सम्झिन। मेरा भाइ भदैया बहरानी अनि भाइ बहरानी अनि तल भाइ भाउजू धनगढी बस्छ उनलाई सम्झिनु।
हजुर।
एक भाइ बेङ्गलोर बस्छन् उनलाई सम्झिनु भाइ बहरानी। पछि दिदी भिनाजु छोराछोरी तल अस्ट्रेलिया बस्छन् उनलाई सम्झिनु।
हजुर।
पछि मेरो घर परिवार मेरा छोराछोरी सबैलाई सम्झिँदै म कि लक्ष्मी खड्का भन्ने चिन्ने नचिन्ने सबैलाई सम्झिँदै बिदा हुन्छ। नमस्कार।
छुट्टीमा कोही नमस्कार। भर्खर आइरहेथ्या लक्ष्मी खड्काजी आइरहेथ्या परिगाउँबाट कार्यक्रममा सहभागिता जनाइरहेथ्यो र आफ्ना रचना राखबर लगै छुट्टी गया। बहुतै बहुत धन्यवाद दिन चाहनौ। श्रोता सँगै अब तम लगै कार्यक्रममा आउन सकन्छौ, तम्रो लगै आफ्ना रचना लाखौँ तमाम श्रोता सङ्गीनका माझ राख्द सकन्छौ। र कार्यक्रममा आइसकेपछि अब कुरडकानी त हुने बरन्छ देखा र श्रोता सँगै कार्यक्रममा सहभागिता जनाउने बाटो रहेछ ०९६411019 को बाटो। यही बाटामा कोही अर्का श्रोता सँगै फोन लाइनमा पुगिरहेछन् भनबर पल्ला खण्डबाट प्राविधिक सँगै डबल जी भन्न लाग्छन्। ढिला नअरबर उनलाई लगै कार्यक्रममा भित्रिहाल्नु। कै ठाउँबाट को आया रहेछन्? हेलो।
हजुर दादा नमस्कार।
नमस्कार हजुर, कै ठाउँबाट को बोल्ला छौ?
म भागेश्वर गाउँपालिका वार्ड नम्बर कामी दादा,
किन नाम?
राजेन्द्र कामी दादा।
राजेन्द्र कामी भागेश्वरबाट।
हजुर दादा।
राजेन्द्रजी निकै छौ त?
हजुर निकै छ दादा, तम लगायत भन्दिने मजाले निकी होली।
हजुर, हामी सबै निकै छौँ दादा।
हजुर दादा।
कार्यक्रमलाई सुनिबर बस्यो भने राजेन्द्रजी?
दादा सुनिबर बस्नु।
हजुर, ल झिकै झिकै धन्यवाद छ। कार्यक्रमतिर लैजानु हा।
हजुर दादा।
ल सुरु गर्न सकन्छ।
हे कोकुनाकी देवाली भणी सबजना जान्छ, भाइटिका आइगई भणी दिदी बहिनी आउँछ। कोकुनाकी देवाली भणी सबजना आउँछ, बसाइटीका धामी कामी भस्तीलाई सेलाउँछ। कोकुनाकी देवालीमा दोहरा लागन्छ, देवाली आइगई भणी निको नौलो पकाउँछ। जिल्ला मेरो डडेलधुरा, गापा भागेश्वर, यसपालिको कोरोना लाग्दा देवाली मनाया घर घर। दसैँ आयो तिहार आयो सिटीलाई सेलन्छ, नन्ना मूल्यानो पाया भस्तीले सेलन्छ। यति हुन्न दादा।
तमलाई बहुतै बहुत धन्यवाद दिन चाहनौ राजेन्द्रजी। आउन दिनमा लगै कार्यक्रममा सहभागिता जनाउन र कुरडकाना बढाउन भन्न चाहनौ। आज पनि अब छुट्टी जानुपर्ने हुन्छ त क्या?
हजुर दादा।
कै कैलाई सम्झिनु अब?
पल्ली तम लगायत रङ्गुन मौजौ जम्माइलाई दादा।
हजुर हजुर, झिकै झिकै धन्यवाद छ।
यो देवालीको लाखौँ लाख शुभकामना।
हजुर हजुर, झिकै झिकै धन्यवाद छ तमलाई लगै धन्यवाद छ, तमलाई लगै शुभकामना छ।
तैपछा मेरो घर परिवार जम्माले सुन्ल्यान उनलाई सम्झन, तैपछा दरिका हेड सरलाई सम्झन, तैपछा रेडियो सुन्ने जम्मालाई सम्झन दादा, छुट्टिन नमस्कार।
हजुर, छुट्टिन पुई नमस्कार। भर्खर आइरहेथ्या बागेश्वरबाटै राजेन्द्र कामीजी आइरहेथ्या रे आफ्ना रचना राखबर लगै छुट्टिग्या, बहुतै बहुत धन्यवाद दिन चाहनौ। श्रोता संगी तम लगै कार्यक्रममा आउन सकन्छौ, तम लगै आफ्ना रचना लाखौं तमाम श्रोता संगीनका माझ राख्द सकन्छौ। रे श्रोता संगी कार्यक्रम तमलाई कसो लागन्छ क्या निको लागन्छ भनेपछि आफ्ना आफन्तौन आफ्ना साथीभाइ इष्टमित्रौन सबै सबैलाई सुनिदिया भण्या अरे निको नाइ लाग्दो भनेपछि कार्यक्रमलाई निको बनाउन कि लाख के अद्दो पड्यो तै बारेमा सुझाव सल्लाह प्रतिक्रिया तम दिन सकन्छौ। यही बेला हमारा फोन लाइनमा कोही अर्का श्रोतासँगै पुग्या भन्ला छन् पल्ला खण्डबाटै प्राविधिक सँगै ढिला नहरबाट उनीहरूले भित्रिहाल्नु कोही ठाउँबाटै कुरै छन्। हेलो।
नमस्कार हजुर।
हजुर नमस्कार, कै ठाउँबाट को बोल्ला छौ?
हजुर, तिखाचुली 10 नम्बरबाट रामबहादुर भाट। हजुर।
रामबहादुर भाट।
हजुर।
तिखाचुलीबाट भन्या त?
हजुर हजुर।
निका छौ त रामजी?
हजुर निका छौँ, तम निका छौ सर?
हजुर हामीलाई सबै निकै छ क्या।
हजुर हजुर।
के छन् तिखाचुलीतिरका हालखबर?
हजुर ठिकै छन् सर, उतातिर बेलुकाको हाल समाचार सर ठिकै छन्।
हजुर ल झिकै झिकै धन्यवाद दिन चाहनु, कार्यक्रमलाई सुनिबर बस्यो होला क्या।
हजुर हजुर सुनिबर सर, एकदम सुनिबर बसिरहनु सर। लाग्दै फोन लाग्दैन क्या, मैले अगाडि लगाएका दुई तिन फेर। हजुर।
हजुर हजुर ल हिजो पहिल्यै अहिले लाग्यो तमसित कुराकानी पाइलो आउन दिन लगै सय रचना ल्याइबर आउन र फोन नलाग्या बिना कार्यक्रम सुनिबरलाई साथ दिया क्या।
हजुर हजुर एकदम सुनिबर साथ दिइराख्नु सर।
हजुर कै कैलाई सम्झिन पै छुट्टै जानु बेला?
पहिले तमलाई सम्झन, तम्रो स्टाफ सबैलाई सम्झन, उन्जा रंगुन एफएम जसै ठाउँलाई सुनिन्छ सबै ठाउँका रंगुन एफएम सुनिरहेका सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीलाई सम्झनौ।
हजुर।
उन्जा पर बसौटका हेड सर कटालका वचननाथ बोहरा सरलाई सम्झनौ। आज भोलि देवरका गोपी सर हेड सरलाई नआउन उनलाई बहुत बहुत सम्झना छ।
हजुर हजुर।
उनका नौलाका भैरसिंह धामीजी भए, मोतीजी भए, नौलावासी, तिखाचुली, गैरी गाउँ, डाँसका सेलावासी और जलाथलीका उनी पार्वती कुँवरजी आउनान्, उनीहरूलाई बहुत बहुत मुटुभरि सम्झना छ। उनका पातल मलासबाट लिएर बुढरसम्मका इष्ट मित्र दाजुभाइ दिदीबहिनी सबैलाई सम्झना छ। हजुर छुट्टिन नमस्कार।
छुट्टै जानको नमस्कार। भर्खर आइरहेथ्या रामबहादुर भाटजी आइरहेथ्या तिखाचुलीबाटै आफ्ना रचना राखबर लगै छुट्टिग्या, भौतै बहुत धन्यवाद दिन चाहनौ। र श्रोता संग्यो आउन दिनमै बाँकी कुराकानीहरूलाई आज कार्यक्रमको समय सकिगयो भणबर पल्ला खण्डबाटै प्राविधिकसँग हात हल्लाउन पस्क्या भोलका दिन बाँकी कुराकानी दाइरौँला। कार्यक्रममा सहभागिता जनाउने श्रोता संगीलाई एकै फेर सम्झिजानौ। मंगला विष्ट ज्यारेथ्या परशुराम नगरपालिका 10 जोजलाबटे, तसरबर पार्वती कुँवर ज्यारेथ्या जडाथलीबटे, चेतराम साउद ज्यारेथ्या देवकट्टाबटे, सुस्मिता बोहरा ज्यारेथ्या बिरलथला पनपा 9 बटे, तसरबर लक्ष्मी खड्काजी परिगाउँबटे आइरहेथ्या, राजेन्द्र कामीजी बागेश्वरबटै र छाड्डेबाट रामबहादुर भाट ज्यारेथ्या तिकाचुलीबटै। तम सबै सबैलाई झिकै झिक धन्यवाद दिन चाहनौ। आउन दिनमी लगै सहभागिता जनाउन रे कुराकानी दाइरौँला भन्न चाहनौ। र श्रोता संग्यो आज भने अब तमबटे लगै हामीले छुट्टी जानुपर्ने हुन्छ। इन्जासम्म देश परदेश गाउँघर सहर बजार कार्यक्रम हजारीमाला सुनबर साथ दिन तम लाखौँ तमाम श्रोता सङ्गीलाई झिकै झिक धन्यवाद दिन चाहनौ। तसोहरबाट इन्जासम्म सुनबर सहभागिता जनाइबर साथ दिन तम श्रोता सङ्गीलाई धन्यवाद दिनौ। र तसोहरबाट इन्जासम्म मैलाई पल्ला खण्डबाटै साथ दिन प्राविधिक सँगै डबल जीलाई झिकै झिक धन्यवाद दिन चाहनौ। मेणा टावरबाटै साथ दिन प्राविधिक सँगै हरिसिंह धामीजीलाई धन्यवाद दिनौ।
र कार्यक्रमका छाड्डी बारको बैनीको देउडा भाका तमरा माझ बिसाइबर भोलसम्मकी लाखा कार्यक्रम चलाउने मै रमेश धामीलाई बिदा हुनौ। लौ पुइ नमस्कार।